ल, आज हामीले पढ्ने topic exponential and logarithm equations and function भन्ने एउटा टपिक छ। यसमा रहेर यसको एप्लिकेसनको बारेमा कुरा गर्दैछौँ, केही क्वेसन्सहरू सल्भ गरेर। यो क्वेसन पनि हिजो हामीले सल्भ गरेको जस्तै तरिकाबाट सल्भ गर्ने हो। जस्तो क्वेसन नम्बर 1, एउटा क्वेसन हेरौँ। पहिलो क्वेसन यसले के भन्छ भने the population of rat species of wildlife is declining. Declining भनेको घटिरहेको छ। The function p equals to 75,000 e को power minus 0.025 t, 0.025 t estimates the population P of the species as a function of time measured in years since 2005. 2000 भन्दा पछाडि हैन, 2000 देखि टाइम सुरु हुन्छ, 2006 मा t equals to 1 हुन्छ त्यो भने हो। So determine the expected population after 7 years. Determine the time in which the population can be expected to 25% of the original. Original को 25% चाहिँ कति टाइममा हामी एक्सपेक्ट गर्न सक्छौँ भन्ने क्वेसन हो यो। ल, अब यो क्वेसनले के भनिरहेको छ, यो पनि फङ्सनसँग रिलेटेड हो। हाम्रो फङ्सनको टाइप चाहिँ कस्तो हो भन्दा एक्सपोनेन्सियल, इको पावर भन्छ यो एक्सपोनेन्सियल भयो कि हैन, इको पावर एक्सको फर्ममा भएको फङ्सनलाई चाहिँ हामी एक्सपोनेन्सियल फङ्सन भन्छौँ। इको पावर एक्स, ए को पावर एक्स हैन, 3 को पावर एक्स, जुन डोमेन छ त्यो चाहिँ पावरमा बस्नु पर्यो कि एक्सपोनेन्टको रूपमा बस्नु पर्यो। यहाँनिर चाहिँ टी भनेको डोमेन हो, यो चाहिँ हाम्रो इको पावरको फर्ममा बसेको छ, त्यसले गर्दा यसलाई एक्सपोनेन्सियल फङ्सन भन्छौँ। हो यो p equals to 75,000 e को पावर माइनस 0.025 टीले चाहिँ के दिने रहेछ भन्दा population P of the species हैन, wild life species as a function of time हैन, which is measured in years since 2005। 2005 देखिको त्यो काउन्टिङ सुरु हुने रहेछ। टी भनेको 2006मा पुग्दा टीको भ्यालु 1, 2007मा पुग्दा टीको भ्यालु 2, 2008मा पुग्दा टीको भ्यालु 3 हुँदै हुँदै जान्छ भने हो। पीले चाहिँ के दिन्छ, नम्बर अफ स्पेसिस है, पपुलेसन दिन्छ। अब हामीले फाइन्ड गर्नुपर्ने कुरा के हो भने अब 7 वर्षमा पपुलेसन कति हुन्छ भनेर सोधेको छ कि है। आफ्टर 7 इयर्स भनेको टीको भ्यालु 7, त्यो त डाइरेक्टली यहाँ हालिदिएपछि निस्किहाल्यो होइन। Determine the time in which the population can be expected to 25% of the original है। ओरिजिनल भनेको चाहिँ सुरुको हो कि होइन, सुरुको भनेको पिनट है, P0 वा पिनट भनेर हामी एजुम गर्छौँ। टीको भ्यालु 0 हुँदाखेरि, टीको भ्यालु 0 हुँदाखेरि भनेको अहिले करेन्ट जति छ होइन, जस्तो यो अहिले 2026 चलिरहेको छ, 2026 को हो भने 2026मा त टीको भ्यालु 0 हुन्छ, 2005मा पनि टीको भ्यालु 0 हुन्छ, 2006मा पुग्दा टीको भ्यालु 1 हुन्छ, बल्ल एक वर्ष हुन्छ नि त। 2005मा त कति वर्ष हुन्छ, 0 वर्ष हुन्छ। त्यसैले इनिसियल वा ओरिजिनल भनेको चाहिँ हालको यो 2005कै लागि 2005मा चाहिँ कति पपुलेसन छ त्यसको 25% चाहिँ कति समयमा हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यो कुरा निकाल्नु पर्नेछ। ल हेर्दैछौँ है त। क्वेसनले दिएको इन्फर्मेसनमा P equals to 75,000 e को पावर माइनस 0.025 t यो दिएको छ है। अब ओरिजिनल फङ्सन चाहिँ कति हुन्छ होला त, ओरिजिनल पपुलेसन चाहिँ कति हुन्छ त त्यो हेरौँ है त। At t equals to 0, P0 equals to 75,000 e को पावर माइनस 0.025 इन्टु 0 गर्नुपर्छ है। टी को भ्यालु 0 हुन्छ। यो भनेको कुन सालमा, एट 2005मा, ठ्याक्क 2005मा भएको पपुलेसन हो यो चाहिँ है। इनिसियल पपुलेसन भनेको चाहिँ 2005मा भएको पपुलेसनलाई इनिसियल पपुलेसन भनिन्छ। अब यो हिसाब गर्दा 75,000 इन्टु ई को पावर माइनस 0.025 इन्टु 0 गर्दा 0 हुन्छ।
जेरो भने चाहिँ कसरी हो?
केही सोधे हो र?
होइन, त्यो एट चाहिँ कसरी आएको भनेको?
एट टी इक्वल्स 0।
हजुर।
ए यो इनिसियल ओरिजिनल पपुलेसन कति रहेछ भनेर थाहा पाउनको लागि हो। ओरिजिनल पपुलेसन भनेको सुरुमा चाहिँ कति पपुलेसन रहेछ भनेर थाहा पाउनका लागि टीको भ्यालु 0 राख्ने हो कि।
त्यसमा चाहिँ जेरै
यो 0 वर्ष भन्न खोजेको 2005मा यो फङ्सन यो मोडलिङ गर्यो होइन, अनि 2006मा पुग्दा 1 वर्ष हुन्छ, तर ओरिजिनल भने त 2005मै हामीले कुरा गर्नु पर्यो। 2005मा कति वर्ष हुन्छ? 2005को 2005मा कति वर्ष हुन्छ? 0 वर्ष हुन्छ नि त।
जेरो।
हो, त्यसैले टी इक्वल्स टु 0 भनेको।
अब 2006 थियो भने चाहिँ दुई राख्ने हो, एक राख्ने हो,
1 राख्ने 2006मा, 2006मा 1 राख्ने, 1 वर्ष हुन्छ नि त होइन र? 2 वर्ष हुन्छ,
एक वर्ष।
1 वर्ष हुन्छ। भनेपछि हाम्रो अब टीको भ्यालु 0 राख्दाखेरि पीको भ्यालु 75,000 आयो है। पीको भ्यालु कति आयो त? 75,000 आयो। यसलाई भन्छ ओरिजिनल पपुलेसन है। यो भन्छ ओरिजिनल पपुलेसन है त। Now
क्यालकुलेटरमा गर्न मिल्छ?
हजुर
ऊ त्यो के इको पावर जेरो गरेर क्या त्यो।
इको पावर 0 भने 1, जेसुकैको पावर 0 पनि 1 हो है। जेसुकैको power 0 is 1, anything power 0 भयो भने 1 के, 1को पावर 0 पनि 1, 1000को पावर 0 पनि 1, 75को 0 पावर 0 पनि 1, इको पावर 0 पनि 1।
A
यो चाहिँ हामीले क्यालकुलेटरमा थिच्न पनि मिल्छ।
अब त्यहाँ टु
इको पावर 0 भनेर थिच्नु नि क्यालकुलेटरमा, कन्फ्युजन हुन्छ भने।
टु
इको पावर 0 भने 1
यता इको पावर 2 भनेर नि हाल्नु मिल्छ त्यसो है?
मिल्छ, इको पावर 2 पनि आउन सक्छ। इको पावर 2 चाहिँ क्यालकुलेटरमा प्रेस गर्नुपर्छ, भ्यालु आउँछ है।
ए अँ हजुर, आउँदो रहेछ।
ल नाउ अब हामीलाई क्वेसनले सोधेको चाहिँ what is the expected population after 7 years, 7 वर्ष पछाडि कति हुन्छ भनेर हाम्रो सोधेको छ।
कति?
अब पपुलेसन आफ्टर 7 इयर्स, यसको लागि त टीको भ्यालु कति हुन्छ? 7 हुन्छ कि हुँदैन? हुन्छ नि होइन। So P equals to 75,000 eco power minus 0.025 into 7 गर्नु पऱ्यो। टीको ठाउँमा 7 हाल्नु पऱ्यो, ओरिजिनल फङ्सन त यो हो। यसमा टीको भ्यालु हामीले 7 राख्नु पऱ्यो, इक्वल्स टु अब भ्यालु हालौँ त ल, 75,000 इको पावर, अब यो मल्टिप्लाई गर्दा माइनस 0.025 इन्टु 7, यो मल्टिप्लाई गर्दाखेरि कति
त्यसको त -7.7 -0.175।
हो? 0.175 आयो, माइनस 0.175 यति आयो। अब हामीले के गर्ने भने क्यालकुलेटरमै 75,000 इन्टु इको पावर यो लेख्ने, 75,000 इन्टु इको पावर माइनस 0.175 प्रेस गर्ने क्यालकुलेटरमा। लु त 75,000 इन्टु इको पावर
0.89।
E को पावर
0.839।
ई को पावर त्यति हो, त्यो इन्टु 75,000 गरौँ त
0.839। हजुर।
62,959।
62,959.27 आयो जस्तो छ हो। मेरो चाहिँ यति आयो है।
हो।
Therefore expected population after 7 years is 62,959.27। ल 7 इयर्समा यो हुन्छ भन्यो है त। अब फेरि क्वेसनले के सोध्यो भने determine the time in which the population can be expected to 25% of the original रे। ओरिजिनल भनेको सुरुको वर्षमा 75,000 थियो अरे। 75,000को 25% कति वर्षपछि हुन्छ भनेर सोधेको छ कि। 75,000को 25%मा झर्नको लागि कति वर्ष समय लाग्छ भन्ने क्वेसन गर्यो। त्यसैले again P equals to 25% of P naught, original भनेको P not वा P0, 25 divide by 100 into कति हजार त 75,000, 75,000 हो नि हाम्रो original population. When T equals to 0 भनेर अघि हामीले निकालेको थियौँ 75,000, त्यो चाहिँ ओरिजिनल पपुलेसन हो। त्यसको 25% गर्नलाई 25 अपन 100 इन्टु 75,000 गर्नु पऱ्यो। सो यो दुईवटा यो दुईवटा काटिन्छ। अब प्रेस गरौँ क्यालकुलेटरमा कति आउँछ,
1875।
कति
187।
1875। ल 0 पनि हो।
0। हजुर।
नाउ अब फर्मुला हालौँ है। अब फर्मुला हालौँ। फर्मुला भनेको ऐको भ्यालु हाल्ने। P equals to 75,000 e को पावर माइनस 0.025 t, यो छ हाम्रो फङ्सन। P को ठाउँमा यो हालिदिने अब है यहाँ 18750 equals to 75,000 e को पावर माइनस 0.025 t। हामीलाई अब टी सोध्यो, त्यसैले टी को भ्यालु निकाल्नु पर्यो। हामीले P को भ्यालु हामीले निकालिसक्यौँ यहाँ 25% भनेको छ, त्यसैले 25% चाहिँ 18,750 हो, त्यो लगेर P मा हालिदिने। अब यसलाई सल्भ गर्दैछौँ। 18,750 divide by 75,000 equals to e को पावर माइनस 0.025 t। ल अब डिभाइड गरौँ त 18,750 divide by 75,000। ल 18750 divide by 75000, 0.25 हो। हेरौँ है, मेरो 0.25 आयो।
0.25।
अब यहाँ बाँकी छ e power minus 0.025 t। ल अब हामीलाई यहाँ टीको भ्यालु निकाल्नु छ। यहाँनिर के छ, ई छ क्या। ए जब जब ई आउँछ, ई आउँदाखेरि चाहिँ हामीले लग लिनुपर्छ के, लग टेकिङ एलएन, हाम्रो क्यालकुलेटरमा एलएन लेखा हुन्छ। टेकिङ, यो चाहिँ नेचुरल लग हो एलएन भनेको। ए एलएन भनेको नेचुरल लग हो। ए जब कुनै पनि फङ्सनमा ई आउँछ अनि त्यसलाई हटाउन वा सल्भ गर्न एलएन लिनुपर्छ। बुझ्यो नि, यो चाहिँ याद गर्नु पर्यो है। जब जब के आउँछ, जब जब ई आउँछ त्यसलाई सल्भ गर्नको लागि जहिले पनि एलएन लिनुपर्छ। So taking ln on both sides, दुईतिरै। त्यसो हो भने ln 0.25 equals to ln 0.25 equals to So ln 0.2, 0.25, ln 0.25 equals to ln e को power minus 0.025 t। Or अब ln 0.25 को भ्यालु निकालौँ, यसको भ्यालु निकालौँ। ln 0.25, ln press गर्ने, 0.25 थिच्ने, कति आउँछ?
-1.38।
माइनस
1.38।
1.38 भन्दा पछाडि अरू केही? चारवटा भनौँ न पोइन्टभन्दा पछाडि। ल,
3862।
अब यो माइनस र यो माइनस काटिन्छ। अनि यो चाहिँ यो लगको प्रपर्टी चाहिँ के छ भने लग आएको छ भने यो एलएन पनि लग नै हो, यो पावर चाहिँ ठ्याक्क अगाडिपट्टि आउँछ क्या, माइनस 0.025 टी चाहिँ अगाडिपट्टि जान्छ। अगाडिपट्टि गएपछि के भयो? माइनस 0.025 टी अनि एलएनई आउँछ क्या। र यो एलएनई भनेको चाहिँ 1 हो। ए एलएनई भनेको चाहिँ 1 हो। सो अब के बाँकी रह्यो भन्दा 1.3862 equals to 0.025 T बाँकी रह्यो क्या, किनभने यो एलएनई भनेको त 1 हो। त्यसैले टीको भ्यालु कति आउँछ भन्दा 1.3862 divide by 0.025 आउँछ। ल, अब डिभाइड गर्यो भने कति आउला? 1.3862 divide by 0.025, 55.4 आयो मेरो हो।
हो।
ल, therefore t equals to 55.4 year. At this year the population is expected to 25% of the original population. At this year, after this year भनौँ न, at this year भन्दा ल्याङ्ग्वेज अलिकति मिलाउँ। After this year the population is expected to 25% of original population. ल, यो बुझियो? यो यसमा केही त्यस्तो प्रब्लम छैन नि?
छैन, तर यस्तो क्वेसन अर्को नि एउटा गरौँ न सर।
गर्ने हो। ल, अझै एउटा क्वेसन गरौँ है। Question number 2. An investment of $10,000 is made which earns interest at the rate of 8% per year. If interest is compounded continuously, A number question, to what value will the investment grow in 7 years period?
एउटा क्वेसन यो छ। त्यसै गरी बी नम्बरमा how long will it take for the investment to grow to 2,50,000? ल, यो दुईटा क्वेसन भयो। An investment of $10,000 is made which earns interest at the rate of 8% per year. ए $10,000 लगानी गरियो, यसले हरेक वर्ष चाहिँ 8% दरले इन्ट्रेस्ट दिन्छ, तर इन्ट्रेस्ट चाहिँ it compounds continuously हैन। इन्ट्रेस्ट चाहिँ जहिले पनि कन्टिन्युसली के गर्छ, इन्ट्रेस्ट कम्पाउन्ड हुँदै जान्छ। To what value the investment grow in 7 years period भन्छ। ल यो गरौँ है त। यदि यसरी कम्पाउन्डेड कन्टिन्युसली भयो भने यो चाहिँ amount A equals to PE power IT हुन्छ क्या। PE को पावर IT, P भनेको प्रिन्सिपल, ई भनेको एक्सपोनेन्सियल फङ्सन भइहाल्यो, आई भनेको चाहिँ इन्ट्रेस्ट रेट, टी भनेको टाइम, यो हुन्छ है। यहाँ म लेखिदिन्छु, if the interest is compounded continuously then amount A equals to PE power IT है। P भनेको प्रिन्सिपल, प्रिन्सिपल भने हामीले जति लगानी गरे त्यति प्रिन्सिपल भयो। आई भनेको चाहिँ रेट अफ इन्ट्रेस्ट हो क्या है। रेट अफ इन्ट्रेस्ट भने जस्तो 8% छ भने 8 डिभाइड बाई 100 चाहिँ आई हुन्छ क्या, यो चाहिँ रेट हो। त्यसपछि टी भनेको त टाइम भइहाल्यो, यो त बुझिहालिन्छ। अब यो लगाएर गर्नु पऱ्यो यहाँनिर। हो, प्रिन्सिपल दियो यहाँ $10,000। त्यसै गरी रेट I भनेको कति दियो 8 डिभाइड बाई 100, 0.08। त्यसै गरी टाइम 7 इयर्स दिएको छ कि हाम्रो पहिलो क्वेसन। अब हामीलाई चाहियो के? अमाउन्ट। हामीलाई चाहियो अमाउन्ट। अमाउन्ट भनेको पिई पावर IT हो, पिई को power IT. Now let's substitute the values. 10,000 into e को power 0.08 into 7। ल भ्यालु हालौँ त, 10,000 into, ल यो क्यालकुलेटर प्रेस गरौँ त, e को power 0.08 into 7 equals to गर्ने 1.7506725 यस्तो आयो मेरो त है। यही हो। हेरौँ हेरौँ हेरौँ, क्यालकुलेट गरौँ। अब यो दुईटा मल्टिप्लाई गर्दा 175067.25 आउँछ। हो, यो चाहिँ अमाउन्ट भयो। कति वर्षमा? 7 इयर्समा है। भने $10,000 चाहिँ यदि हामीले इन्भेस्ट गऱ्यौँ भने after 7 year period will get this much क्या, this amount. यति अमाउन्ट चाहिँ हामी प्राप्त गर्न सक्छौँ if it is compounded continuously. ल बी नम्बरमा के सोध्यो त? बी नम्बर हामीले सोध्यो how long will it take for the investment to grow to 2,50,000 भनेको टीको भ्यालु कति हो भनेर सोधे है। यसमा चाहिँ अमाउन्ट दिएको छ $2,50,000 यति दियो। अब यो पुग्नको लागि कति समय लाग्छ भन्ने क्वेसन छ कि। A equals to PE power IT हो। यसमा हाल्नु पऱ्यो 2,50,000, पीमा हाल्नु पऱ्यो, हाम्रो पी कति छ 10,000, ई को पावर I भनेको 0.08 र टी थाहा छैन, टी निकाल्नु पऱ्यो। यसलाई यता लाने, 25,000 divide by 10,000 equals to e को पावर 0.08 t। ल यो कति आउँछ? 2.5 equals to e को पावर 0.08 t। ल ई आउने बित्तिकै के गर्नुपर्छ अरे? Taking ln
25, 25,
on both sides, दुईतिर ln लिनु पर्यो है। Ln 2.5 equals to ln e को पावर 0.08 t। अब ln 2.5 equals to यो बाहिर निस्किन्छ 0.08 t र ln e भनेको 1 हुन्छ, यति भनेको चाहिँ 1 हो। त्यसैले ln 2.5 equals to 0.08 t हुन्छ। यो ln e को भ्यालु 1 हालेपछि 0.08 t आउँछ। ए ln e equals to 1। त्यसो भए अब t को भ्यालु कति हुने भयो भन्दा ln 2.5 divide by 0.08। ल कति निस्किँदैछ लु क्यालकुलेट गरौँ त। ln 2.5 press गरौँ, त्यसपछि डिभाइड बाई 0.08 गरौँ त।
40।
40
ln 25 divide by 0.08।
25 होइन 2.5,
ए 2.5।
ln 2.5 11.45 आउँछ जस्तो लाग्यो
अँ त्यो
हो।
सर, अनि त्यो 2 पोइन्ट कसरी भयो त?
25 डिभाइड बाई 10 यहाँ छ त 2 5 25 डिभाइड बाई 10 2.5 हुन्छ। 25,000 डिभाइड बाई 10,000 गर न, 2.5 निस्किन्छ।
होइन नि सर, एमाउन्ट 2,50,000 हो नि त्यो। एउटा जेरो छुट्या छ।
ए ए ए ए ए ए 2,50,000 है, 2,50,000 हो त। त्यसो भए चाहिँ 25 हो। ल कति आयो त त्यसो भए? कति इयर्स आयो?
40।
40 हो। 40 आएको भने हो, 40 लेखौँ।
40.23 हो त्यो, 40।
ल 40.23 इयर्स। ल यसरी गर्ने हो है त। ल कुरो बुझ्यो?
बुझेँ सर।
अझ एउटा क्वेसन गरौँ।
अब एउटा लास्ट गरेपछि अलिकति हुन्छ कि सर?
ल अलिक कन्फिडेन्स आउँछ कि होइन?
इन्ट्रेस्टको ठाउँमा चाहिँ आइने के अरे, यो कसरी थाहा हुने, यो पी इक्वल्स टु पिइआइटी लेख्ने भनेर चाहिँ प्रिन्सिपल
ए त्यो त अब याद गर्नु पर्यो। यो चाहिँ कन्टिन्युस कम्पाउन्डिङ, यो त पहिला पढे हो नि त, यो त फर्मुला AR 12तिर पनि पढाइ हुन्छ कि।
यसको फर्मुला।
यो चाहिँ फर्मुला पहिलाको युज हो यो कन्टिन्युस कम्पाउन्ड हुँदाखेरि। कम्पाउन्ड इन्ट्रेस्ट फर्मुला पढेन हामीले बच्चा बेला, CA equals to P 1 plus R by 100 power T भनेर पढाएको थियो नि त।
अँ यो
हो यस्तै हो कि। अब यो चाहिँ हाम्रो इयरली कम्पाउन्डमा भयो। हाफ इयरली भन्यो भने CA equals to P 1 plus R by 200 power 2T यस्तो गरिन्छ होइन।
अँ हजुर।
अनि त्यसै गरी अनि क्वार्टरली भन्यो भने फेरि CA equals to P 1 plus R by 400 power 40 गर्छौँ कि हामीले। यो चाहिँ यो इयरली कम्पाउन्ड हुने, यो हाफ इयरली कम्पाउन्ड हुने, यो 3-3 महिनामा कम्पाउन्ड हुने, क्वार्टरली कम्पाउन्ड हुने। मन्थली कम्पाउन्ड भयो भने त्यहाँनिर चाहिँ 1200 पावर 12T गर्नु पऱ्यो। र कन्टिन्युसली भन्यो भने चाहिँ CA equals to P E power IT है। IT भने चाहिँ R by 100 into T भनेको के हो यो फर्मुला। I भनेको चाहिँ are by 100 है, यो फर्मुला हामीले लाउनु पर्यो। ल अर्को क्वेसन हेरौँ। The resale value of a certain type of industrial equipment has been found to behave according to the function v equals to f of t equals to 100,000 e को power minus 0.1 t, 0.1 t, where t equals to years since original purchase. Original purchase. अब ए नम्बरले के सोध्यो भने what was the original value? Original value कति रहेछ त त्यो इक्विपमेन्टको? अर्को हो what is the expected resale value after 5 years? ए 5 वर्ष पछाडि यसको रिसेल भ्यालु कति हुन सक्छ भन्ने छ क्वेसन। अर्को छ how long does it take for the resale value of the equipment to reach 50% of original value. Original value को 50% पुग्नको लागि कति समय लाग्छ भनेको छ। अहिलेको जस्तै होइन यो, हो कि नि त? अहिलेको जस्तै छ है। हाम्रो function v equals to f of t equals to 100,000 e को पावर माइनस 0.1 t भनेको छ कि यो चाहिँ हाम्रो फङ्सन हो। अब क्वेसन फर्स्ट क्वेसनले सोध्यो what was the original value. Original भ्यालुको लागि जहिले पनि के राख्ने हो? टी को भ्यालु 0 राख्ने हो। At t equals to 0, v naught equals to 100,000 e को पावर माइनस 0.1 इन्टु 0 भनेपछि त यो 100,000 नै आउँछ। This is the original value. Original value is 100,000, यो ओरिजिनल भ्यालु। अब अर्को क्वेसनले के सोध्यो, what is the expected resale value after 5 years. अब 5 वर्ष पछाडि चाहिँ यसको एक्सपेक्टेड भ्यालु कति हुन सक्छ है। 5 इयर्स भनेको at t equals to 5 years हो नि त, t equals to 5 years है। अब भी भ्यालु भनेको कति हुन्छ त? भ्यालु भनेको 100,000 e को पावर माइनस 0.1 इन्टु 5, टीको ठाउँमा 5 हाल्ने हो। हाम्रो फङ्सन त V equals to 100,000 e को पावर माइनस 0.1 t हो नि त। So at t equals to 5 years भनेपछि we need to substitute the value of t as 5। अब यसलाई सल्भ गरौँ त कति आउँछ? 100,000 इन्टु ई को पावर माइनस 0.5 गर्दा कति आउला? क्यालकुलेटर प्रेस गरौँ है। 0.6065 हो कि जस्तो लाग्यो हो, हेरौँ है। 60650, यो दुइटा मल्टिप्लाई गर्दा भनेपछि this is the value है। Therefore the expected resale value after 5 years, 5 years is 6650। यो expected value after 5 years। अब सी नम्बरले हामीलाई के सोध्यो त? सी नम्बरले हामीलाई के सोध्यो भने
How long does it take time to
हो, how long will it take for the investment to grow to 2,50,000, होइन? 2,50,000 पुग्नलाई कति समय लाग्छ भनेको छ क्या। So P equals to 2,50,000, 2,50,000। यसलाई पी भन्दा नि भी भन्नु पऱ्यो, माथि भी भनेर मानेको छौँ हामीले। देयरफोर भी भने चाहिँ 2,50,000।
पर्सेन्टेजमा गर्ने हो सर त्यसलाई?
क्वेसनले के भन्यो?
जस्तो त्यसमा पर्सेन्टेज 25 वर्ष भनेर सोध्यो भने चाहिँ इन्टु 100 गर्ने हो।
हो, क्वेसनले 25% भनेको छ कि 2,50,000 भनेको छ?
50% भनेको जस्तो
50% of original value.
A, 50% of original value भन्यो। माथिको हेरेको छु मैले, 50% अफ ओरिजिनल भ्यालु चाहिँ 50% लानु पऱ्यो। त्यसो भए यो होइन कि V equals to original value हाम्रो कति छ?
50%।
50% अफ 100,000 भनेपछि 50 by 100 into 100,000, दुईवटा जिरो दुईवटा जिरो काटिन्छ, 50,000 आयो होइन त। यो 50,000 आयो हाम्रो 50% of the original value. अब भीको भ्यालु यो हालिदिनु पऱ्यो क्या। 50,000 equals to 100,000 eco power minus 0.1 T। ल अब यता जान्छ, 50,000 divide by 100,000 eco power minus 0.1 T, यो दुइटा डिभाइड गर्दा 0.5 आउँछ, eco power minus 0.1 T। अब लिनु पऱ्यो ln, taking ln on both sides, दुईतिर लग लिउँ त। अब अहिलेको जस्तै गरी लिने हो, ln 0.5 equals to ln e को पावर माइनस 0.1 टी, ठ्याक्कै अहिलेको जस्तै है, सेम हो। ln 0.5 equals to अब यो पावर अगाडि आउँछ माइनस 0.1 टी ln e है, कुरो बुझिरहेछ? ln लिएको है यो। अब ln 0.5 equals to minus 0.1 t into 1, ln e भनेको त 1 हो नि त। त्यसैले टी को भ्यालु कति हुने भयो? ln 0.5 divide by minus 0.1, यति हो। ल हिसाब गर्नु त कति आउँछ यसको?
LN 0.5 divide by 0.1 गरौँ त लु।
6.93414।
639, 6.934।
14।
ल ठिक छ, यति भए पुग्छ। भनेपछि यति वर्षमा चाहिँ 50% अफ the original भ्यालुमा पुग्ने रहेछ। So this is our answer. ल अब बुझियो होला यसमा। अब यो किसिमको क्वेसनमा कुनै पनि प्रब्लम छैन होला जस्तो लाग्छ है। अब